जय मसीह हजुरहरूलाई। अनि आजको सेवामा स्वागत गर्न चाहन्छु, विशेष गरी हाम्रो सन्तोषजी जो नयाँ आउनुभएको छ, हामी स्वागत गर्छौँ। अनि हामीले सूचना आज सुनिसिद्यौँ, होइन, केही थोरै, होइन, जुन चाहिँ परिवर्तनहरू गरेको छौँ, होइन। अन्त सायद यो आउने असाढ महिनादेखि हामीले कुबेन्डे भङ्ज्यामा पनि शनिबारमा सेवा दिने कुरा गरेका छौँ, होइन। अन्त सायद हाम्रो राजजी, ए, के अरे, राजुजी हुनुहुन्छ, उहाँसँग हाम्रो सायद सेवा बजे भेट्न पनि आवश्यक छ होला, होइन। कहिले गर्दा, कति बजे गर्दा उचित हुन्छ, होइन। अन्त हाम्रो यो मुख्य, होइन, पोखराको सेवालाई असर नगरिकन, होइन, तर त्यहाँ पनि हामी सेवा दिन चाहन्छौँ शनिबार, होइन। त्यसैले त्यसको लागि प्रार्थना हामी गर्न सक्छौँ है। हुन्छ, आजको वचनतर्फ हामी जाउँ न त, होइन। र गएको दिनहरूमा परमेश्वरले धेरै आशिष हामीलाई दिनुभएको छ। अस्ति बुधबार पनि हामीले विशेष सेवा राखेका थियौँ। हाम्रो सिक्किमबाट पास्टर ओबेद र निमा, होइन, आउनुभएको थियो। अन्त हामीलाई धेरै उत्साहित वचन दिनुभयो। कतिजना आउनुभएको थियो बुधबारको सेवामा, होइन? आधाभन्दा बढी थियो, सायद दुई तिहाई, होइन, यो जुन चाहिँ मण्डली चाहिँ भरेको थियो, होइन। त्यसैले हामीले यसो विचार गर्दाखेरि हप्ताको बेलुका सेवा राखे तापनि मानिसहरू आउन सक्दो रहेछ भन्ने प्रमाणित भयो, होइन। है, कतिजना शनिबार काम गर्नुपर्छ नि त, होइन, बाध्यताले, चाहेर होइन। त्यस्ताहरूको लागि सायद हामीले बुधबार बेलुका सेवा दिन सक्छौँ कि भन्ने एउटा सोच्ने, होइन। सायद हामी अगुवाहरूले चाहिँ यो पनि विचार गर्नुपर्छ होला, होइन। हप्तामा बिचमा पनि एउटा सेवा दिने, होइन। धेरै ग्रेटर ग्रेसको मण्डलीहरूमा चाहिँ यो गर्छन्, होइन। किनकि आजकलको यो आधुनिक, होइन, समयमा, होइन, शनिबार नै छुट्टी पाउँछन् भन्ने छैनन्, होइन। विशेष गरी जुन चाहिँ प्राइभेटमा जागिर गर्छन्, होइन, उनीहरूलाई चाहिँ, होइन, सरकारी गर्नेले त नियमित रूपले शनिबार पाउँछन् भने, होइन, प्राइभेटमा गर्ने नपाउन पनि सक्छन् त, होइन। अब उनीहरूलाई चाहिँ ध्यानमा राखेर हामीले त्यो पनि सुरु गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, होइन। अहिले नै गर्छौँ भन्न खोजेको त होइन, तर हामीले प्रार्थना गर्न सक्छौँ। हुन्छ, आजको वचनतर्फ जाउँ। अन्त हामी लुकाको सुसमाचार 17 अध्याय 5 र 6 पद हेर्नेछौँ र दोस्रो पत्रुस 1को 5 र 7 पद पनि हेर्नेछौँ। हजुरहरूको बाइबल छन् भने हजुरले बाइबलमा पल्टाउन सक्नुहुन्छ। लुका 17, 5 र 6 पद र दोस्रो पत्रुस 1को 5देखि 7 पद। हुन्छ, हामी हेरौँ न परमेश्वरको वचनलाई। हजुरसँग यदि बाइबल छैनन् भने मैले पढेको सुन्न सक्नुहुन्छ। लुका 17को 5 र 6 पद। प्रेरितहरूले प्रभुलाई भने, "हामीहरूको विश्वास बढाइदिनुहोस्।" प्रभुले भन्नुभयो, "तिमीहरूमा रायाको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई 'तँ उखुलिएर समुद्रमा रोपिन जा' भन्यौ भने त्यसले मान्नेछ। त्यसपछि दोस्रो पत्रुस 1को 5देखि 7 पदमा, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। हुन्छ, हामी प्रार्थना गरौँ न। परमेश्वर पिता, हजुरको वचन पहिलो पत्रुस 4को 11ले भन्दछ, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले यी सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
प्रभु, साँच्चै नै हामी यो वचनलाई आदर गर्छौँ, यो वचन अनुसारको आज्ञा हामी पालना गर्न चाहन्छौँ। हाम्रो बोली, हाम्रो आचरण, हाम्रो सेवा व्यर्थको नहोस् प्रभु। हामी चाहिने कुरा मात्र यो ओठबाट निस्कोस् भन्ने हामी चाहन्छौँ। अन्त हरेक शब्दको कुनै एउटा उद्धार र उन्नतिको उद्देश्य होस् भन्ने हामी चाहन्छौँ प्रभु। र हरेक जुन चाहिँ वचनमा प्रभु हजुरको महिमा, हजुरको अनुग्रह प्रकट होस् भन्ने हामी चाहन्छौँ। येशू ख्रीष्टको नाममा, आमेन। गएको हप्ता हामीले विश्वास सम्बन्धमा वचन सुनेका थियौँ, हैन? जुन चाहिँ रायाको दाना जस्तो विश्वास, हैन? हामीसँग ठुलो विश्वासको कुरा होइन, तर हाम्रो विश्वास कोमा छ, हैन? त्यो महत्त्वपूर्ण छ। अन्त साथसाथै हामी यो कुरा पनि, हैन, हामीले गरेका थियौँ कि हाम्रो विश्वासको वृद्धि, हैन, त्यो विश्वास चाहिँ त्यो रायाको दानाकै अवस्थामा रहोस् र त्यस विश्वासमा चाहिँ, हैन, वृद्धि होस् भनेर पनि हामीले भनेका थियौँ। अघि हामीले वचनमा पढ्यौँ, चेलाहरूको चाहना पनि के थियो? विश्वासको वृद्धि थियो। अन्त उनीहरूले परमेश्वर येशू ख्रीष्टसँग पुकार गरे, हामीहरूको विश्वास बढाइदिनुहोस् है। सायद उनीहरूले पनि त्यो विश्वास वृद्धि नभएकै अनुभव गरेर त, होइन, हाम्रो विश्वास बढाइदिनुहोस् भनेर चाहिँ उनीहरूले भन्दछ है। हामीले गएको हप्ता विश्वास त बढ्नुपर्छ त भनेर भन्यौँ, होइन, तर कसरी बढ्नुपर्छ भन्ने कुरा चाहिँ अलि त्यति व्याख्या गरेनौँ है। अन्त आज चाहिँ हामी हाम्रो विश्वासको वृद्धि कसरी हुन्छ भन्ने कुरा चाहिँ बाइबलको वचनबाट हामी हेर्नेछौँ। धेरै पदहरू छ, होइन? अन्त हजुरसँग कपी कलम छ भने पदहरू टिप्नुहोस्, होइन? किनकि यो पदहरू महत्त्वपूर्ण छ, होइन? हामी जे बोल्छौँ परमेश्वरको बाइबलको आधारमा हामी बोल्छौँ नि त, होइन? हाम्रो आफ्नो व्यक्तिगत सोचहरू हामी बोल्न चाहँदैनौँ। सर्वप्रथम पहिलो सिद्धान्त, यदि आत्मिक वृद्धिको निम्ति, होइन, हाम्रो विश्वासको निम्ति यो पहिलो आधारभूत सिद्धान्त। अन्त यो सिद्धान्त हामीले, होइन, बुझेको छैनौँ भने हामी चाहिँ, होइन, विश्वासमा बढ्न पनि सक्दैनौँ, हाम्रो आत्मिक जीवनमा पनि बढ्न सक्दैनौँ। अन्त हामीले गरेको परमेश्वरको सेवा चाहिँ व्यर्थ हुन्छ, होइन? त्यसैले यो बुझ्न चाहिँ अति आवश्यक छ, होइन? यूहन्ना 15को 5 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। है? प्रिय हो, येशू ख्रीष्टले के भन्नुहुन्छ? उहाँबाट अलग रहेर हामीले केही गर्न सक्दैनौँ। यदि हाम्रो विश्वास, हाम्रो भरोसा येशू ख्रीष्टमा छैन भने हामीले केही गर्न सक्दैनौँ। यदि हाम्रो प्रेरणा र उत्साह येशू ख्रीष्टबाट छैन भने हामीले केही गर्न सक्दैनौँ। हुन त हामीले धेरै कुराहरू गर्ला, तर परमेश्वरको नजरमा ती कुराहरू केही पनि हुँदैन। त्यसैले हाम्रो पूर्ण विश्वास र भरोसा चाहिँ येशू ख्रीष्टमा हुन आवश्यक छ। येशू ख्रीष्ट हाम्रो विश्वासको स्रोत हुनुहुन्छ, विश्वासको आधार हुनुहुन्छ। जसरी हाम्रो उद्धार पनि हामी मानिसले आफैले उद्धार पाउन सक्दैनौँ भनेर हामी बाइबलबाट शिक्षा दिन्छौँ। है? हुन त मानिसले संसारमा धेरै धर्म कर्महरू गर्छन्, धेरै असल कामहरू गर्छन्, अन्त ती कुराहरू एक हिसाबले आदरणीय छ, होइन, प्रशंसा योग्य छ, होइन, भलोको कुराहरू छ। तर ती कुराहरूले बाइबलले भन्छ, हामी उद्धार पाउन सक्दैनौँ, होइन? यशायाको पुस्तकले यसरी भन्दछ कि हाम्रो धार्मिकता, हामी मानिसले गरेको धार्मिकता गन्धित थाउनाहरू जस्तो हुन्, होइन? अझ त्यो शब्दलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ भने ती थाउनाहरू कस्तो गन्धित थाउनाहरू, जुन महिनावारीमा एउटा स्त्रीले महिनावारीमा प्रयोग गर्ने थाउनाहरू जस्तै परमेश्वरको नजरमा हुन्छ, होइन? हामीले त्यस्तो पल्पिटबाट भन्दा त छिछि छिछि भनेर हामी भन्छौँ त, होइन? त्यस्तो कुरा पनि के गरे होला, तर बाइबलले भन्दछ हाम्रो, होइन, परमेश्वर बाहिरको धर्म कर्मको कामहरू चाहिँ त्यस्तै थाउनाहरू जस्तो हो। जसरी हामीले उद्धार, होइन, हाम्रो धर्म कर्मद्वारा पाउन सक्दैनौँ, हाम्रो आफ्नै आधारमा पाउन सक्दैनौँ, हामीले, होइन, विश्वासमा बढ्ने काम, आत्मामा बढ्ने काम पनि हामी आफैले गर्न सक्दैनौँ। त्यसैले पावलले भन्दछ फिलिपी 1:6 मा, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। होइन, उद्धारको काम कसले सुरु गर्नुभयो हाम्रो जीवनमा? येशू ख्रीष्टले सुरु गर्नुभयो। अन्त त्यो उद्धारको काम कसले पुरा गर्नुहुन्छ त? येशू ख्रीष्टले नै पुरा गर्नुहुन्छ। होइन, हिब्रू 12:2 ले हाम्रो विश्वास सुरु गर्ने र हाम्रो विश्वास, होइन, पुरा गर्ने येशू ख्रीष्ट नै हुनुहुन्छ। पावलले यसरी पनि भन्दछ पहिलो कोरिन्थी 3:7 मा, यसकारण रोप्ने कोही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। है, हाम्रो जीवनमा वृद्धि दिने को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, होइन? उहाँले हाम्रो विश्वासलाई वृद्धि गर्नुहुन्छ। तर प्रश्न चाहिँ यो हो प्रिय हो, होइन, हाम्रो पनि भूमिका छ, होइन? त्यो वृद्धिको निम्ति, त्यो आत्मिक उन्नतिको निम्ति म आफूलाई उपलब्ध गराउँछु कि गराउँदैन है? हुन त परमेश्वरले त्यो वृद्धि मेरो जीवनमा ल्याउनुहुन्छ, तर म त्यसको निम्ति उपलब्ध हुन्छु कि हुँदैन? होइन, परमेश्वरले हाम्रो स्वइच्छालाई आदर गर्नुहुन्छ। होइन, अङ्ग्रेजीमा भन्छ परमेश्वर is a gentleman, होइन? के हो जेन्टलम्यान भनेको? है, जेन्टलम्यान भनेको चाहिँ यो हो, उसले चाहिँ कर काप गर्दैन, कसैले कर काप गर्दैन, होइन? तर स्वइच्छा, हरेक व्यक्तिको लागि स्वइच्छा चाहिँ उहाँले चाहिँ आदर गर्नुहुन्छ। यूहन्ना 5 अध्यायमा येशू ख्रीष्टले चाहिँ एउटा जुन चाहिँ प्यारालाइज लागेको मानिसलाई, पक्षघाती भन्छ क्या होइन नेपालीमा, होइन, लाई चाहिँ चङ्गाइ गर्नुहुन्छ है। 38 वर्ष, होइन, त्यो रोग लाएर ग्रस्त भएको, होइन? अन्त कतै परमेश्वरले चङ्गाइ गरिदिनुहुन्छ कि भनेर त्यो जुन चाहिँ पोखरीको नजिक चाहिँ ऊ कुरिरहेको अवस्थामा हुन्छ। अन्त येशू ख्रीष्टले उसलाई देखेर पक्कै पनि चिच्याउनु भयो होला, पक्कै पनि उहाँको हृदयमा दया आयो होला, किनकि हामी बाइबलमा सुसमाचारको पुस्तकहरूमा जब रोगी बिरामीहरू उहाँले देख्नुहुन्छ, उहाँको हृदय दयाले भरिरह्यो, होइन, अथवा उहाँ चिच्याउनु भयो भनेर चाहिँ लेखिएको हामी पाउँछौँ। अन्त त्यो 38 वर्ष, होइन, हात खुट्टा नचल्ने, होइन, व्यक्ति देखेर पनि पक्कै पनि येशू ख्रीष्ट चिच्याउनु भयो है। अन्त उहाँले चाहे भए, होइन, त्यसलाई गएर तुरुन्तै निको पार्न सक्नुहुन्थ्यो नि, केही पनि नभनी सक्नुहुन्थेन र येशू ख्रीष्टले। उहाँ सर्वशक्तिमान हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुन्छ नि, होइन, उहाँले गर्न सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुहुन्छ? उसलाई गएर उहाँले भन्नुहुन्छ, येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ?
है, म तिमीलाई निको पारिहाल्छु भनेर भन्नु भने के तिमी निको हुन चाहन्छौ है? अन्त त्यो खण्ड हजुरले पढ्नुभयो भने त्यो बिरामीले यत्रो लामो बहाना दिन्छ किन निको भएन भनेर, होइन? तर म निको हुन चाहन्छु भनेर चाहिँ स्पष्ट रूपले भन्दैन है। हामी विश्वासीहरू पनि त्यस्तो हुन्छ कहिले कहिले, होइन? कसैलाई शारीरिक, होइन, कसैलाई मानसिक, कसैलाई आत्मिक, होइन, कसैलाई आर्थिक रोग पनि लाग्छ, धेरैलाई लाग्न सक्छ आर्थिक रोग है। अन्त के तिमी निको हुन चाहन्छौ भन्दाखेरि हामीले चाहिँ अँ म चाहन्छु भन्दैन, के भन्छ यत्रो लामो चाहिँ हाम्रो, होइन, गुनासोहरू, हाम्रो बहानाहरू, यो भएन र त्यो भएन भनेर हामीले चाहिँ दिन्छौँ है। हाम्रो चाहना खै त, होइन, हाम्रो इच्छा खै त है। परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, तर हामी चाहँदैनौँ। हामी त्यो हाम्रो समस्यामा यति साह्रो, होइन, व्यस्त भएका छौँ कि त्यो समस्यासँग चाहिँ हामी यसो, होइन, बेरिएका छौँ कि छुटकारा आउनु भइरहेको छ, उद्धारकर्ता आउनु भइरहेको छ, प्रबन्धक आउनु भएको छ, उहाँले सोध्दै हुनुहुन्छ, होइन, तिमी निको हुन चाहन्छौ, तिमीले उद्धार पाउन चाहन्छौ, छुटकारा पाउन चाहन्छौ, तिमी स्वतन्त्र हुन चाहन्छौ, तिम्रो समस्याबाट, होइन, तिमी चाहिँ, होइन, साँच्चै नै तिमी छुटकारा चाहन्छौ भन्दाखेरि हामी, होइन, त्यो कुरालाई स्वीकार्दैनौँ है। चाहना, विश्वासमा बढ्न हामीलाई चाहना छ कि छैन? हाम्रो इसाई जीवनमा बढ्न हामी चाहना छ कि छैन? तर दुःख लाग्दो प्रयोग, हामी धेरै विश्वासीहरू हामी बढ्न चाहँदैनौँ। उद्धार पाएका छौँ के अरे हामी? हामी स्वर्ग जानेवाला छौँ के अरे, होइन? त्यसैले हामी विश्वासमा बढ्न चाहँदैनौँ। कतिजना हामीहरू शनिबार एक दिन, होइन, मण्डली आएर चाहिँ हाम्रो, होइन, वृद्धिको सीमा त्यहीँ राख्छौँ, होइन? है, ए मैले नियमित हिसाबले म शनिबार चर्च गइराखेको छु नि, है, महिनामा एकचोटि मैले दशांश दिइराखेको छु नि, होइन, यसो बेला मौकामा घरहरूसँग त गइराखेको छु नि, यसो कार्यक्रम, वार्षिक कार्यक्रमहरूमा पनि म उपस्थित नै छु नि, होइन? त्योभन्दा बढी के आवश्यकता पर्यो त? हो, स्वर्ग जानको निम्ति आवश्यक पर्दैन। सिर्फ हामीले येशू ख्रीष्टमा विश्वास गरेको बापत, होइन, हामी अनन्त जीवनको हकदार हुन पाउँछौँ। र परमेश्वरको योजना मेरो जीवनमा के छ? के उहाँको उद्देश्य चाहिँ मलाई स्वर्ग लानु मात्र उहाँको उद्देश्य हो? यदि त्यो उद्देश्य उहाँको थियो भने हामी हरेक जुन क्षणमा येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यही क्षणमा चाहिँ हामीलाई लग्यो हुन्थ्यो नि त, होइन? किन हामीलाई यहाँ राख्नु भएको छ त, होइन? किन? कारण उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा परिवर्तन गर्न चाहनुहुन्छ, होइन? अघि हामीले गायौँ त वर्सिप, होइन, येशू जस्तै, होइन, को जस्तै रे? येशू जस्तै। अघि स्वर्गमा प्रवेश गर्दाखेरि पिताको चाहना चाहिँ यी सबै येशू जस्तै हुन् भन्ने उहाँको चाहना छ है। हुन त स्वर्गमा हामी सबै जान्छौँ, शनिबारी इसाईहरू पनि जान्छौँ, होइन, क्रिसमसै इसाईहरू पनि जान्छौँ, होइन, के के इसाईहरू छन्, होइन, विभिन्न थरीका इसाईहरू छन्, होइन, सबै जान्छौँ। कारण येशू ख्रीष्टले, होइन, गर्नुभएको त्यो क्रुसको कार्यको, होइन, आधारमा, त्यसमा विश्वास गरेको आधारमा है। तर हामी सबै चाहिँ त्यहाँ जाँदाखेरि पिताबाट चाहिँ हामीले स्याबासी चाहिँ पक्कै पनि पाउँदैन होला, पाउँछन् होला? हामी लज्जित भएर जानुपर्छन् कोही कोही। र आज म हजुरहरूलाई के बताउन चाहन्छु भने, अन्त यो कुरा हामीले जानेकै कुरा हो, होइन, एउटा, होइन, दोहोऱ्याएको जस्तो हुन्छ, तर दोहोऱ्याउनु पनि पर्छ नि त, होइन, किनकि हामी बिर्सन बानी हुन्छौँ, बिर्सने मात्र होइन, हामी अठेरी हुन्छौँ होइन, थाहा भइ भई पनि हामी गर्न चाहँदैनौँ। हामीलाई चाहिँ फेरि फेरि चाहिँ बताउन आवश्यक छ कि हामीलाई विश्वासमा बढ्नको निम्ति 5वटा अभ्यासहरू होइन, यो जुन चाहिँ 5वटा अभ्यासमा म सीमित राख्न चाहँदैन, अरू अभ्यासहरू पनि छन्, तर आजको हाम्रो वचनको निम्ति चाहिँ यी 5वटा अभ्यासहरू म दिन चाहन्छु। पहिलो अभ्यास होइन, हजुरहरूलाई सजिलो गर्नको लागि हाम्रो एउटा हातमा कतिवटा औँला हुन्छ? 5वटा होइन, गन्दै जाउँ होइन, एउटा दुईटा गर्दै होइन। पहिलो अभ्यास चाहिँ हाम्रो चाहिँ प्रार्थना है। मैले के भने अरे? प्रार्थना है। लुका 11:1 यसरी लेखेको छ, उहाँ कुनै एक ठाउँमा, अब येशू कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, प्रभु, ए प्रभु, यूहन्नाले आफ्नो चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् है। प्रार्थना गर्न सिकाउनुहोस्। अन्त येशू ख्रीष्टले सिकाउनुहुन्छ होइन, प्रभुको प्रार्थना भनेर हामीले सिकेका छौँ। हाम्रो होइन सन्डे स्कुलदेखि नै यो कण्ठ पारेका हामी हुन्छौँ है। अन्त प्रार्थनाको परिभाषा, प्रार्थना परमेश्वरसँगको सञ्चार हो है। प्रार्थना चाहिँ एउटा धार्मिक रीति होइन है। पहिला हामी एक समयमा अर्कै पृष्ठभूमिमा हुँदा होइन, पृष्ठभूमिबाट आएको कारणले सायद यहाँ सबै इसाई परिवारमा जन्मिने अवसर पाएनन् होला होइन। हामीले चाहिँ विभिन्न रीतिरिवाजहरू पालना गर्थे होइन, ईश्वरसँग नजिक हुनको निम्ति यो गर्थ्यो, त्यो गर्थ्यो होइन, सुगन्धित धूपहरू बाल्थ्यो होइन, इत्यादि इत्यादि। तर अहिले चाहिँ हरेक विश्वासीलाई परमेश्वरसँग होइन बातचित गर्ने होइन, प्रत्यक्ष होइन जुन चाहिँ अधिकार दिएको छ हरेकलाई। अघि हाम्रो सुरजले भन्नुभयो, एक समयमा पुजारीहरूको खाँचो थियो होइन, जुन चाहिँ परमेश्वर र मानिससँग मध्यस्थ गर्नको निम्ति होइन। तर अहिले त हामी सबै ख्रीष्टद्वारा चाहिँ राजकीय पुजारीहरू भएका छौँ। आमेन। र हामी हरेक परमेश्वरको सिंहासनमा अधिकारसँग प्रिय हो, उहाँको अनुग्रह र कृपाको सिंहासनमा अधिकारसँग चाहिँ हामी प्रवेश गर्न सक्छौँ। कोही कोही विश्वासीको विश्वास यस्तोमा सीमित हुन्छ कि पास्टरले प्रार्थना गरिदियो भने, अगुवाले प्रार्थना गरिदियो भने होइन, विशेष होइन परमेश्वरको जनले चङ्गाइकर्ताले प्रार्थना गरिदियो भने म निको हुन्छु भन्छन् होइन। तर प्रिय हो, परमेश्वरले चाहिँ अधिकार हामी हरेकलाई दिएको छ है। र हामी उहाँसँग अधिकारसँग आउन सक्छौँ होइन। है, घन्टी बजाएर होइन जनै बालेको पुजारीको आवश्यक छैन अब होइन। अब चाहिँ हामी प्रत्यक्ष रूपमा उहाँसँग प्रार्थनाद्वारा बातचित गर्न सक्छौँ। एकजना प्रभुको दास जेसी रायलले भन्नुभएको छ, प्रार्थना विश्वासको निम्ति होइन, प्रार्थना विश्वासको निम्ति शरीरको निम्ति सास फेरे जस्तो हो होइन। यदि हाम्रो शरीरले सास फेर्दैन भने के हुन्छ? त्यही समयमा घडी हेर्दै जानुहोस् त, एकछिन सास रोक्नुहोस्, कसले लामो सास रोक्न सक्दो रहेछ होइन, के हुन्छ? ढल्छ कि ढल्दैन होइन? हाम्रो शरीरमा अक्सिजन हुँदैन, अक्सिजन नभएपछि शरीर होइन जिउँदो रहन सक्दैन है। अन्त हाम्रो विश्वास पनि यदि प्रार्थना छैन भने जिउँदो रहिरहेको छ होला त? विश्वास मर्छ है, मर्छ। त्यसैले हामीलाई परमेश्वरले चाहिँ प्रार्थना गर्नु भन्नुहुन्छ, प्रार्थना गर्न सिकाउनु पनि हुन्छ। जति हामी प्रार्थना गर्छौँ उति नै परमेश्वरसँग हाम्रो समय बित्दछ होइन। अन्त साँच्चै नै हामी जति धेरै परमेश्वरसँग समय बिताउँछौँ, हाम्रो विश्वास बढ्दैन होला त? अवश्य बढ्छ होइन, अवश्य बढ्छ।
त्यसैले बाइबलमा प्रार्थना गर्नु भनेर धेरैचोटि चाहिँ आज्ञा गरिएको छ। सायद प्रेम गर्नुपछि प्रार्थना गर्नु चाहिँ बढी भनेको छ होला सायद, होइन, धेरैचोटि, होइन, कि प्रार्थना गर्नु। येशू ख्रीष्ट प्रार्थना गर्नुहुन्थ्यो, होइन, बिहान बेलुका, होइन, एक्लै आफ्नो पितासँग गहिरो रूपले प्रार्थना गर्नुहुन्थ्यो। अन्त हामीलाई पनि उहाँले प्रार्थना गर्नु भनेर आज्ञा गर्नुभयो। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, लुका 18:1 है, सधैँ प्रार्थना गरिरहनु। रोमी 12:12 पनि पावलले भन्दछ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लगिरह। अन्त पहिलो कोरिन्थीको 7:5 पनि, होइन, विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धको सन्दर्भमा, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। एफेसी 6:18 पनि सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। अनि कलस्सीको 4:2 सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। अन्त पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरह। त्यसैले पहिलो के रहेछ अरे? विश्वासमा बढ्नको निम्ति प्रार्थना गर। के प्रार्थना गर्नको निम्ति मेरो शब्दहरू चाहिँ एकदम साहित्यिक हुनुपर्ने, एकदम आधुनिक हुनुपर्ने, एकदम सजिएको हुनुपर्ने आवश्यक छ? छैन। मसँग जति मेरो व्याकरणको भण्डार छ, त्यही अनुसार मैले प्रार्थना गरे पनि हुन्छ, होइन? म जस्तो छु, होइन, म त्यस्तै, होइन? परमेश्वरले बुझ्नुहुन्छ कि हुँदैन है? एकदम, होइन, व्याकरण पनि ठिक, होइन, ठ्याक ठ्याक ठ्याक, होइन, सुन्दा पनि मिठो मात्र चाहिँ प्रार्थना परमेश्वरले ग्रहण गर्नुहुन्छ? हुँदैन। यदि हृदयबाट, होइन, इमान्दारीसँग हामी प्रार्थना गर्छौँ भने होला मेरो, होइन, शब्दहरू नमिलेको होला, व्याकरण तलमाथि होला, सुन्दाखेरि एकदम पाखे सुनिँदा, सुन्दा पाखे सुन्ला, तर यो प्रार्थना हृदयबाट छन् भने परमेश्वरले के गर्नुहुन्छ? यो प्रार्थना सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। त्यसैले हामी प्रार्थना गर्न लाज नमानौँ, होइन, प्रार्थना गर्न नडराऔँ, प्रार्थना गर्न हामी पछि नहटौँ र प्रार्थनामा हामी लागिरहौँ। नम्बर 2मा है, हामी एक गऱ्यौँ प्रार्थना। नम्बर 2मा परमेश्वरको वचन। रोमी 10:17 हामीले अस्ति गएको हप्तामा पनि भनेको थियो, विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनको सुनाइबाट आउँछ, होइन? हाम्रो सुरुको विश्वास, रायाको दाना जस्तो विश्वास पनि वचन सुनेर त्यो विश्वास आयो। हामी ख्रीष्टमा भरोसा गऱ्यौँ, हामीले उद्धार पायौँ, हाम्रो पाप क्षमा पायौँ, अनन्त जीवनको हकदार हामी हुन पायौँ। तर त्यो रायाको दानाको विश्वास बढ्ने हो भने हामी वचनमा, होइन, रहिराख्न आवश्यक छ। वचन हाम्रो जीवनमा चाहिँ, होइन, हामीले ग्रहण गरिराख्न आवश्यक छ। अन्त हामीले यो पनि भनेको थियो, एफिसी 5:27 अनुसार वचनलाई चाहिँ, होइन, पानीसँग तुलना गरेको छ, होइन? हामीले पानी पिइराख्नुपर्छ कि पर्दैन? जन्मेदेखि बित्तिकै एक ग्लास पियो, त्यसपछि मलाई पर्दैन भन्ने कुरा हो? होइन। हामीले, होइन, पानी पिइराख्नु पर्दछ। वचनको सेवन हामीले गरिराख्नु पर्दछ। वचनलाई चाहिँ जीवनको रोटीसँग पनि तुलना गरेको छ, होइन? रोटीसँग अथवा खानासँग, भोजनसँग। अन्त यदि हामीले भोजन लिँदैनौँ भने हाम्रो शरीर मर्छ कि मर्दैन? मर्छ नि त।